भिआईपी कुर्सी फालेर सामान्य कुर्सीमा बसे सभामुख डिपी अर्याल। दर्शकबिन, नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याल अर्थात् डिपी अर्यालले संसदमा वर्षौंदेखिको भिआईपी परम्परा तोड्दै समानताको सन्देश दिएका छन्। उनले सभामुखका लागि छुट्टै राखिँदै आएको विशेष कुर्सी हटाएर सांसदहरू सरहको सामान्य कुर्सीमै बसेर प्रतिनिधि सभा बैठक सञ्चालन गरेका छन्। आइतबार पदभार ग्रहण गरे लगतै सभामुख अर्यालले संसद सचिवालयलाई भिआईपी कुर्सी हटाएर समान कुर्सी व्यवस्था गर्न निर्देशन दिएका थिए। त्यसपछि प्रतिनिधि सभा हलमा सभामुख र सांसदहरूका लागि एउटै प्रकारका कुर्सी राखिएको छ। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार सभामुखको आग्रहपछि कुर्सीको डिजाइन एउटै राखिएको हो, केवल छुट्याउनका लागि रङ मात्र फरक गरिएको छ। यसअघि सभामुखका लागि विशेष र भव्य कुर्सीको व्यवस्था हुँदै आएको थियो भने सांसदहरूका लागि अलग प्रकारका कुर्सी प्रयोग गरिन्थ्यो। सभामुख अर्यालको यो कदमलाई संसदमा समानता र सादगीको सन्देशका रूपमा हेरिएको छ। राजनीतिक वृत्तमा यस निर्णयले सकारात्मक प्रतिक्रिया पाएको छ भने धेरैले यसलाई परम्परागत विशेष अधिकार घटाउने प्रयासका रूपमा व्याख्या गरेका छन्।